लगानी बोर्डको कार्यक्षेत्र धेरै ठुलो छ, तर कर्मचारी हेर्ने हो भने जम्मा प्राविधिक सहसचिव एकजना, सिडी एकजना र इन्जिनियर तिनजनाले काम गर्नुपर्ने अवस्था छ। त्यस्तै प्रशासनतर्फ पनि करिब करिब सहसचिव एक, उपसचिव एक र शाखा लेभलका तिन चारजनाबाट काम गर्ने अवस्था छ। कर्मचारी कम भएको कारणले गर्दाखेरि काजबाट ल्याएर अरू निकायबाट काजमा ल्याएर काम गरिएको अवस्था छ। आयोजनाको अध्ययन गरी विकास गर्नुपर्ने, तर बजेट हेर्दाखेरि चाहिँ जम्मा टोटल बजेट 14.6 अरबको छ भने अध्ययन र अनुसन्धानको लागि जम्मा 8 करोड बजेट छुट्याइएको छ। परियोजनाको पोर्टफोलियोको कुरा गर्दाखेरि अघि मैले 53वटा जुन आयोजनाहरू भने त्यसमध्ये दुईवटा आयोजनाहरू सञ्चालनमा आइसकेका छन्। साथै आयोजनाको नाम पछि भनौँला। 28वटा आयोजनाहरू निर्माण चरणमा रहेको छ। यो चाहिँ विभिन्न निकायबाट, जस्तै मोस्टली चाहिँ विद्युतका आयोजनाहरू छन्, जुन चाहिँ विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरणहरूबाट इम्प्लिमेन्टेसन भइरहेको छ। दुईवटा आयोजनाको पूर्व निर्माण तथा वित्तीय व्यवस्थापन चरणमा रहेको छ, यसको पनि नाम म पछि भनौँला। पिडिए वार्ता चरणमा 11वटा आयोजना छ भने अध्ययन मूल्याङ्कनको चरणमा चाहिँ यो 5वटा आयोजनाहरू छन्। यो चाहिँ लगानी स्वीकृत भइसकेका आयोजनाहरू। त्यस्तै लगानी स्वीकृतिको लागि अध्ययन र पुनः अवलोकन चरणमा रहेका 11वटा आयोजनाहरू छन्, जसमध्ये ऊर्जाका 5 र गैर ऊर्जाका 6 छन् र 2082 भाद्र पश्चात चाहिँ करिब 15वटा आयोजनाहरू अहिले लगानी बोर्डमा चाहिँ आएका छन्। अब हामी यिनीहरूलाई प्रोसेस गर्दै यिनीहरूको चाहिँ ऐन नियमअनुसार डकुमेन्टहरू चेक गर्दै यिनीहरूसँग चाहिँ विभिन्न मान्यता गर्छौँ। अब यो लगानी एप्रुभ भएका आयोजनाहरूको सरसरी हेर्दाखेरि चाहिँ 83% आयोजना चाहिँ हजुरको हाइड्रो पावर सेक्टरको छ, इन्डस्ट्रीको 11% छ, अर्बनको 4%, एग्रिकल्चरको छँदै छैन, इन्फर्मेसन टेक्नोलोजीको छँदै छैन। चारवटा करिब 5वटा आयोजनाहरू चाहिँ अहिले सम्पर्कमा छैनन्, एकदम लो प्रायोरिटीमा छन्। त्यसले गर्दाखेरि ओभरअलमा हेर्ने हो भने 72% हाइड्रो पावर सेक्टरकै यसको कन्ट्रिब्युसन रहेको छ, जुन निजी क्षेत्रले अहिले बनाइरहेको छ त्यो प्रोजेक्टहरू नै बढी यसमा केन्द्रित रहेको देखिन्छ। अपरेसनमा आएका दुईवटा आयोजना होम्से सिमेन्ट र भासेन सिमेन्टहरू छन्। अहिले सिमेन्ट फ्याक्ट्रीहरू चाहिँ ओभर प्रोडक्सन भएको कारणले गर्दाखेरि नयाँ सिमेन्ट फ्याक्ट्रीहरू आउन सकेको छैन। तथापि हामीसँग चाहिँ थुप्रै आयोजनाहरू चाहिँ इम्प्लिमेन्टेसनको लागि चाहिँ स्वीकृतिको लागि चाहिँ चरणमा रहेको, त्यसको पनि लिस्ट अहिले म देखाउनेछु। त्यस्तै निर्माण चरणमा रहेका आयोजनाहरू 28वटा आयोजनाहरू छन्। यो चाहिँ विभिन्न निकायहरूबाट चाहिँ निर्माण भइरहेछ, प्राइभेट सेक्टरले निर्माण गरिरहेछ मोस्टली, तर यसको इम्प्लिमेन्टेसन चाहिँ कार्यान्वयन चाहिँ विभिन्न निकायहरूबाट भइरहेछ। म डिटेलमा यसमा पनि छिरिनँ। त्यस्तै निर्माण तयारीको चरणमा रहेका लोवर अरुण र अप्पर कर्णाली, लोवर अरुण अलिकति एडभान्स स्टेजमा छ भने अप्पर कर्णालीको चाहिँ यो फाइनेन्सियल प्रोजेक्टको कारणले गर्दाखेरि अलिकति लोवर अरुणको तुलनामा अलिकति स्लो मोसनमा मुभ गरिरहेको अवस्था छ। पिडिए वार्ता चरणमा रहेका आयोजनाहरू करिब 11वटा आयोजनाहरू छन्। यी आयोजनाहरूको सिओ साहबकै सहितमा अब वार्ता कमिटी छ। अब सिओ साहब आउने बित्तिकै हामी वार्ता सुरु गर्छौँ र यो आयोजनालाई पनि हामी अगाडि बढाउँछौँ। त्यस्तै लगानी स्वीकृत भई अध्ययन चरणमा रहेका आयोजनाहरू 5वटा छन्। अब यो सिमेन्ट फ्याक्ट्रीहरूसँग चाहिँ तपाईँहरू लगानी जुटाउनलाई एप्रुभल लिसन्नु अनुमति पत्र लिन आउनुहोस् भन्दाखेरि अनुमति पत्र लिने अवस्था छैन, किन अलरेडी सिमेन्ट फ्याक्ट्रीहरू चाहिँ को प्रोडक्सन बढी छ, त्यो भएर उहाँहरू पनि अलिकति आइराख्नु भएको छैन। त्यो तिनवटा आयोजनाहरू छन् सिमेन्टका। त्यस्तै डोरमेन्ट अहिले सम्पर्कमै नरहेका रहे पनि एकदम स्लो मोसनमा मुभ गरेका आयोजनाहरू छन् 5वटा। दुईवटा सिमेन्ट फ्याक्ट्री छ भने एउटा चाहिँ भेहिकल म्यानुफ्याक्चरिङ एसेम्ब्ली प्लान्ट छ, भेन्चर टु सिनर्जी र होटल पार्कहरू छ। यी आयोजनाहरू हेर्दाखेरि करिब करिब 45% ऊर्जा क्षेत्रकै आयोजनाहरू हुन् र 25% इन्डस्ट्रीका हुन् भने र यसको लिस्ट हेर्ने हो भने ऊर्जाका 5वटा ठुला आयोजनाहरू छन्। अब सोलरको एउटा प्रोजेक्ट छ। सोलरको प्रोजेक्ट प्राधिकरण नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धाका माध्यमबाट विकास गर्छ सब स्टेसन नजिक। अब यस्ता प्रोजेक्टहरूलाई चाहिँ प्रतिस्पर्धामा लानुपर्ने हो कि होइन, यसको पिपिए कहाँ आउने हो, लगानी स्वीकृति अथवा प्रोजेक्ट इम्प्लिमेन्टेसन लानुभन्दा पहिले सरकारले त्यो पनि सोध्नुपर्ने हुन्छ। त्यही भएर यसलाई पनि हामीले चाहिँ छलफलमै राखेका छौँ। त्यस्तै लगानी स्वीकृति भई अध्ययन चरणमा रहेका पुनर्लाभकरण भएका आयोजनाहरू 6वटा छन्। रसायनिक मल कारखाना, रसायनिक मल कारखानाको लागि चाहिँ हामीले जिजिएनको परामर्शदाताले एउटा रिपोर्टलाई रिभ्यू गरिदिएको छ। त्यो रिपोर्ट चाहिँ हामीले विभिन्न स्टेक होल्डर, सरकारी र निजी दुईटै क्षेत्रका मान्छेहरूलाई पठाएर चाहिँ रिभ्यू गर्दैछौँ। पाँचखाल विशेष आर्थिक क्षेत्र छ। काठमाडौँ वीरगञ्ज फुटवे अब चाहिन्छ कि चाहिँदैन त्यो पनि भन्न सक्ने अवस्थामा छैन, किन अहिले हाम्रो फास्ट ट्र्याकहरू बनिसकेको अवस्था छ। एउटा अर्को प्रोजेक्ट छ cement mining project, ambitious project नै हो यो। अब यस्ता प्रोजेक्टहरूमा चाहिँ कसरी अगाडि बढ्ने, राज्यको प्राथमिकता हो कि होइन? पिटिए अथवा पिआइए गरिसकेपछि सरकारको दायित्वहरू सिर्जना हुन्छन् कुनै, त्यही भएर राज्यले आफ्नो आवश्यकता प्राथमिकता पनि छुट्याउनुपर्छ। र हामीले लगानी जुटाउनलाई चाहिँ परराष्ट्र मन्त्रालयसँग पनि सहकार्य गरिरहेछौँ। परराष्ट्र मन्त्रालयसँग सहकार्य गरेर नेपालका विभिन्न कूटनीतिक नियोग, त्यसपछि हाम्रो राजदूतावासहरूलाई चाहिँ प्रयोग गर्नु पर्यो भनेर उहाँहरूलाई चाहिँ हामीले 37वटा आयोजनाको लिस्ट पठाएका छौँ। आयोजनाको लिस्ट सँगसँगै उहाँहरूलाई साइलिएन्ट फिचर पनि हामीले पठाएको छौँ, हामीले डेभलप गरिरहेका पनि छौँ। त्यस्तै भदौ पश्चात पनि केही आयोजनाहरू आएको छन् हामीसँग। छवटा आयोजना चाहिँ लगानी स्वीकृति लागेको छ भने डाटा सेन्टरको लागि चाहिँ हामीसँग 3टा आयोजना आएको छ। एउटा चाहिँ मैले ठ्याक्कै यहाँ लेख्न छोडेछु। एउटा चाहिँ हेटौडामा 100 मेगावाट विद्युत प्रयोग गर्ने, अर्को चाहिँ हेटौडामै नेपाल ग्रिन एआई डाटा सेन्टरको लागि आएको छ। त्यस्तै उद्योग मन्त्रालय र धौलादी फलाम कम्पनीबाट चाहिँ धौलादी फलाम परियोजनालाई चाहिँ पिपी परियोजनाको विकास गरिदिनु पऱ्यो भनेर पनि आएको छ हामी कहाँ। अन्य परियोजनाहरू चाहिँ यो development and operation of digital deposit refund system, उहाँहरूको सोच एकदम क्रिएटिभ थियो, एकदम न्यू थियो। पुरानो बोतल्सहरूलाई चाहिँ रियुज कसरी गर्ने, रियुज गरेर एउटा चाहिँ नयाँ कन्सेप्ट ल्याउनु भएको छ, यो चाहिँ रियली राम्रो छ। त्यस्तै देवदहमा लुम्बिनी विश्वविद्यालय थियो, त्यो लुम्बिनी विश्वविद्यालयको जग्गा सरकारले दिएको हो। उद्देश्य के थियो भन्दाखेरि बुद्ध धर्मलाई विकास गर्ने थियो, तर उहाँहरूले त्यसलाई चाहिँ अहिले उहाँहरूको कन्सेप्ट के भएको छ, यसलाई चाहिँ एजुकेसनल हबको रूपमा डेभलप गर्ने, इन्जिनियरिङदेखि लिएर विभिन्न सब्जेक्टहरू पढाउने गरी उहाँहरूको प्रस्ताव आएको छ। त्यस्ता अरू दुई चार प्रोजेक्टहरू पनि छन्। हामीले 2017मा लगानी सम्मेलन गऱ्यौँ, 2019मा गऱ्यौँ, तेस्रो लगानी सम्मेलन 2024मा गऱ्यौँ। त्यो लगानी सम्मेलनमा प्रोजेक्ट हेर्ने हो भने 19मा 50वटा प्रोजेक्ट हामीले लगानी सम्मेलनमा प्रस्तुत गरेका थियौँ। त्यसपछि हार्डली 3-4वटा प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्टेसनको विभिन्न चरणमा आएको होला। जस्तै यहाँ म हजुरलाई जस्तो लोवरहरू चाहिँ अहिले इम्प्लिमेन्टेसनमा आइरहेको छ भने ओएसएटी पनि चाहिँ छलफलको चरणमा रहेको छ। 2024मा 25वटा आयोजनाहरूलाई चाहिँ सोकेस गरिएको थियो र सोकेस त्यो आयोजनाको लिस्ट पनि यसमा मैले उपलब्ध गराएको छु। र त्यति मात्रै होइन, 2024मा अरू चिजहरू पनि लागि अरू आयोजनालाई पनि प्रस्ताव गरिएको थियो, जसमा चाहिँ 135वटा आयोजना प्रस्ताव भएको थियो। 119वटा आयोजना पिपिपी मोडलमा थियो भने 9वटा आयोजना चाहिँ नेपाल सरकारको कुनै न कुनै कम्पनीले लाइसेन्स लिएको छ, त्यसमा लगानी जुटाउनलाई चाहिँ आह्वान गरिएको थियो भने 5वटा 7वटा आयोजना चाहिँ प्राइभेट सेक्टरले हामी आफै प्रस्तुत गर्छौँ, स्पेस लाइफ भनेर उहाँलाई चाहिँ स्पेस उपलब्ध गराएको थियो। यस्तो क्याटेगोरीहरू पनि हामीले दिएको छौँ।